खोटाङमा अनिशा धामीको रहस्यमय मृत्यु, दुर्गममा स्वास्थ्यकर्मीको सुरक्षा कहिले हुने? हो दर्शकवृन्द, बझाङको केदारशिव गाउँपालिका वडा नम्बर 7 जसुडाकी 23 वर्षीय अनिशा कुमारी धामी खोटाङको बाह्रपोखरी गाउँपालिका वडा नम्बर 1 को स्वास्थ्य चौकीमा ड्युटी गरिरहेकी थिइन्। सेवा र समर्पणको भावनाले दुर्गम भेगमा पुगेकी यो युवती एक दिन बिहानै आफ्नो डेरामा कोठाभित्र मृत अवस्थामा फेला परिन्। ढोका बन्द थियो। यो घटनाले पुरै देशलाई स्तब्ध बनाएको छ। अनिशा जवान थिइन्, सपनाहरू पनि धेरै थिए। समाजको सेवा गर्न हिँडेकी थिइन्, तर उनको जीवन अकस्मात रोकियो। परिवार, आफन्त, स्थानीयवासीको मन भक्कानो भएको छ। सामाजिक सञ्जालमा हत्या भएको आशंकासहित व्यापक आक्रोश व्यक्त भइरहेको छ। प्रतिनिधि सभामा नेकपा एमालेका प्रमुख सचेतक ऐनबहादुर महरले घटनाको ध्यानाकर्षण गराउँदै निष्पक्ष छानबिन र स्वास्थ्यकर्मीहरूको सुरक्षाको माग गर्नुभएको छ। यो सराहनीय कदम हो। तर प्रश्न यो हो, यस्ता घटनाहरू दोहोरिरहँदा हामी कति लामो समयसम्म आशा र प्रतीक्षामा बस्ने? दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा पुर्याउने स्वास्थ्यकर्मीहरू, विशेष गरी महिला स्वास्थ्यकर्मीहरू कति जोखिममा छन् त? आधारभूत सुरक्षा, आवास, यातायात र मनोवैज्ञानिक सहयोगको अभावमा उनीहरूले कसरी सेवा दिन सक्छन्? अनिशाको घटनाले यी आधारभूत प्रश्नलाई फेरि एकपटक घचघचाएको छ। प्रहरीले अनुसन्धान भइरहेको जनाएको छ। शव परीक्षण, पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ। परिवारले गहिरो छानबिन र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गरिरहेका छन्। यो माग जायज छ। ढोकाभित्रबाट बन्द भएको घटनालाई सामान्य आत्महत्या वा दुर्घटना भन्न सकिँदैन। पूर्ण पारदर्शी, वैज्ञानिक र निष्पक्ष अनुसन्धान हुन आवश्यक छ। कुनै पनि प्रमाण लुकाउने वा ढाकछोप गर्ने प्रयास भए त्यो स्वयं न्यायको हत्या हुनेछ। यो घटना एउटा व्यक्तिको मात्र होइन, यो नेपालको दुर्गम स्वास्थ्य प्रणालीको कमजोरी हो। महिलामाथि हुने हिंसाको प्रवृत्ति र राज्यको उपस्थितिको अभावको प्रतीक पनि हो। स्वास्थ्यकर्मीहरूलाई आकर्षक तलब, सुरक्षित आवास, नियमित सुरक्षा, गस्ती र तालिम दिन सके मात्र यस्ता दुःखद घटनाहरू केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ। अनिशाको आत्मालाई शान्ति मिलोस्, परिवारलाई यो अपार पीडाको घडीमा धैर्य धारण गर्ने शक्ति मिलोस्। सम्बन्धित निकायलाई अनुरोध छ, ढिलासुस्ती नगरी छिट्टै सत्य बाहिर ल्याउनुहोस्। न्याय नहुँदासम्म अनिशाको यो घटना हाम्रो सामूहिक चेतनालाई झकझकाइरहनेछ। दुर्गममा स्वास्थ्यकर्मीको सुरक्षा सुनिश्चित गरौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र यस्ता घटना हुन नदिनका निमित्त अब यो अहिलेको तत्कालीन सरकारले के कस्ता चाहिँ नीति नियमहरू ल्याउनु पर्ला, त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला। हामीलाई फलो गर्नुहोला।